बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न दबाब दिँदै आइतबारदेखि पीडित परिवारले अनिश्चितकालीन धर्ना दिन सुरु गरेका छन्। निर्मलाका बुबा यज्ञराज, आमा दुर्गा लगायत परिवारका सदस्यहरूले न्यायका लागि सरकारलाई दबाब दिन महेन्द्रनगर स्थित जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धर्ना दिन सुरु गरेका हुन्। सरकारलाई न्याय दिन बाध्य पार्न थप दबाब दिन अनिश्चितकालीन धर्ना दिन सुरु गरिएको निर्मलाका बुबा यज्ञराज पन्तले जानकारी दिए। धर्ना दिनुअघि निर्मलाको हत्यारालाई पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै अधिकार कर्मीहरूसहितको र्याली निकालिएको थियो। सरकारले न्याय दिन्छ भन्ने विश्वास नरहेपछि नागरिक समाज र सञ्चारकर्मीहरूको उपस्थितिमा थप दबाब दिन धर्ना अभियान सुरु गरिएको पनि यज्ञराजले बताए।
अब यहाँ आउने कारण के हो भने म यसरी धरना बस्दैछु भनेर यहाँ सूचना दिन आएँ। हामी सिडिओ साहबलाई, एसपी साहब पनि त्यहाँ भेटिएका थिए र जनताहरू, हजुर पत्रकार साथीहरू सबैले सहयोग गरेका छ, जसरी अहिलेसम्म आवाज उठाइरहेछन्। अब जनताले चाहेपछि त निर्मलालाई न्याय मिल्न सक्छ, पत्रकारहरूले यति साथ दिएको छ, जनताले साथ दिएको छ भन्ने मात्रै एउटा पूर्ण विश्वास गरेर म यहाँ धरनामा बस्दैछु हजुरहरूको विश्वासले। अब म आजदेखि धरना बस्छु, जबसम्म न्याय पाउँदैन तबसम्म म धरना पनि बस्छु र त्यो धरना बसेर पनि सुन्दैन भने सरकारले त्यसपछि म अनसन पनि बस्ने तयारी मैले गर्नु पर्ला।
पीडित परिवारले निर्मलाले न्याय नपाए आमरण अनसन बस्ने चेतावनी पनि दिएका छन्। यज्ञराजले छोरीलाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई पक्राउ गरी कारबाही नगरे आफूहरू आमरण अनसन बस्न बाध्य हुने चेतावनी दिए। उनले सरकारले अपराधीलाई पत्ता लगाउन नसकेको भन्दै आक्रोश पनि व्यक्त गरे।
सिर्फ मेरो छोरीको हत्याराहरू त्यसमा कतिजना संलग्न छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो। त्यो सरकारले अहिलेसम्म सुनेको छैन। सबैका जनताका छोराहरू अहिले भाइ बहिनी तपाईँहरू हामी सब रोडमा आएर न्याय माग्दाखेरि यहाँ गोली पनि चल्न सक्छ, गोली खाएर मरिसकेको छ। सन्नी खुनाल ज्यानै गुमाएर शहीद भयो। अर्जुन भण्डारा भाइ अहिलेसम्म अचेत अवस्थामा छ। दर्जनौँ मान्छेहरू सामान्य उपचार गरेर अहिले घर फर्किसकेका छन् भने अझ पनि सरकारले के गर्ने हो त्यो पनि केही थाहा छैन होइन। अब मैले जबसम्म मेरो प्राण छ त न्याय माग्नको लागि त म दबाब त दिने नै हो म।
धरनामा निर्मलाका बुबाआमासँगै बहिनी सरस्वती, भाइ मोहित रहेका छन्। त्यसैगरी कान्छीआमा लक्ष्मी र आफन्तहरू पनि धरनामा सहभागी भएका छन्। यसअघि निर्मलाका बुबा यज्ञराजले प्रमुख जिल्लाधिकारी तारानाथ अधिकारीलाई भेट गरी धरना बस्ने कार्यक्रमबारे जानकारी गराएका थिए। यज्ञराजले छोरीको हत्यारा पत्ता नलागे आफूहरू मर्न तयार हुने चेतावनी पनि दिए। गत साउन 10 गते साथीको घरमा गएकी निर्मलाको दोस्रो दिन बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव भेटिएको थियो। सोही दिनदेखि हत्यारा पत्ता लगाउन माग गर्दै पीडित परिवार आफन्तको साथमा देशभर आन्दोलन हुँदा पनि सरकारले अझै अपराधी पत्ता लगाउन सकेको छैन। त्यस क्रममा निर्मलाका बुबाआमा न्याय माग्दै काठमाडौँ समेत आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापालाई भेटेर आग्रह गर्दा पनि अझै आफूहरूले न्याय पाउन नसकेको निर्मलाका बुबा यज्ञराज र आमा दुर्गाको गुनासो छ। पीडित दुवैले छोरीको न्याय नपाए आफूहरू आत्महत्या गर्न तयार हुनेतर्फ पनि सरकारलाई सचेत गराउँदै आएका छन्। निर्मलाको बलात्कार र हत्या कसले गर्यो भन्ने कुरा अझै रहस्यमय छ। यो अवधिमा प्रहरीले स्थानीय दिलीप सिंह विष्टलाई दोषी बनाएर पक्राउ गरे पनि उनको डिएनए र निर्मलाको शवबाट लिएको भेजाइनल स्वाबको डिएनए नमिलेपछि उनी रिहा भएका छन्। गृह मन्त्रालयले बनाएको उच्चस्तरीय छानबिन समितिले घटनाको सुरुदेखि नै प्रहरीले प्रमाण नष्ट गरेको र अनुसन्धानमा लापरवाही गरेको रिपोर्ट दिएको छ। सोही रिपोर्टको आधारमा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख रहेका एसपी दिलीराज विष्टलाई सेवाबाट बर्खास्त गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको बताएको छ।